अनि अमृत सरले चाहिँ यो कन्सेप्ट चाहिँ कति बेला कहिलेदेखि साइकल आयो र कमला नानीलाई चाहिँ अब एउटा स्कुल जानलाई सजिलो पनि हुने भयो होइन? साइकलै दिन्थ्यो भन्ने।
यो अब अलि सानो हुन्छ कि ठुलो हुन्छ कि भन्ने चाहिँ अलिकति पिर मात्रै हो होइन। मैले कुरा चाहिँ गरिरहेको छु, सानो भयो भने म अर्को पैसा थपेर भयो भने अर्को ठुलो सार्छु भनेर।
हजुर हजुर।
अब फेरि ठुलो
ए अलिअलि बिजी नै थिएँ म साइकल पाछु, मैले त बर्थडेमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बिजी नै थिएँ म साइकल पाछु, आजको बर्थडेमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, साइड प्लिज, बोलीले हँसाउन कति जानेको।
अमृत सर पनि आइदिए भए हुन्थ्यो।
हजुर
अमृत सर पनि किन टाढा बस्नुहुन्छ र अब अमृत सर र कमला टाढा टाढिनु भएको कि भनेर धेरैले कमेन्ट पनि गर्नुभएको छ। आज त प्रत्यक्ष देखिराख्नु भएको छ भिडियोमा है, धेरै पछि होइन, भिडियोमा पनि स्पेसल।
होइन, सधैँ देखिरहेको नि स्पेसल आज अब।
Happy birthday.
To you, happy birthday to you, happy birthday to you.
अमृताले त म खुवाइदिनु हो।
र यहाँ बाबु पनि एकदमै
हो नानीले अमृत दाइलाई ल गालामा पनि लगाइदेऊ,
Oh, good. Woo! Oh!
नानु गालामा पनि लगाइदेऊ। Good.
Happy birthday to you.
Happy birthday, happy birthday to
यो बेलुन।
Hello Amrit sir, नमस्कार।
ल आइ, नमस्कार नमस्कार।
अमृत सर नमस्कार। अमृत सर आज साइकल
साइकल देखिरहेको छौँ हामीले सानो, स्टार्ट बन्द गरिदिनु होला प्लिज। यो साइकल चाहिँ के को लागि होला सर?
यो आज स्पेसल दिन, आज
हजुर।
कमला बहिनीको बर्थडेको लागि अमृत सरले पक्कै पनि यो माया तपाईँले देख्न सक्नुहुन्छ, कति माया गर्नुहुन्छ भन्ने कुरा।
एकदम एकदम
अमृत सरले आफैले साइकल बोकेर बाइकको पछाडि बोकेर ल्याउनु भएको छ होइन। यदि माया गर्नुहुन्थेन भने धेरैजनाले चाहिँ कमेन्ट गर्नु पनि गर्नुभएको छ होइन। यो कुराले पनि देखाउँछ, व्यवहारले पनि देखाउँछ। आज कमलाको बर्थडेमा साइकल उपहार अमृत सापकोटाबाट र तपाईँले देखिरहनु भएको छ।
साइकल हो।
अनि अमृत सरले चाहिँ यो कन्सेप्ट चाहिँ कति बेला कहिलेदेखि साइकल आयो र कमला नानीलाई चाहिँ अब एउटा स्कुल जानलाई सजिलो पनि हुने भयो होइन? साइकलै दिन्थ्यो भन्ने।
यो अब अलि सानो हुन्छ कि ठुलो हुन्छ कि भन्ने चाहिँ अलिकति पिर मात्रै हो होइन। मैले कुरा चाहिँ गरिरहेको छु, सानो भयो भने म अर्को पैसा थपेर भयो भने अर्को ठुलो सार्छु भनेर।
हजुर हजुर हजुर
अब फेरि ठुलो पनि अलि नानी फेरि 11 वर्ष भए पनि अब आज त 12 वर्ष लाग्यो नि, जन्मदिनको सर्वप्रथम शुभकामना।
हजुर हजुर
त्यो हिसाबले पनि नानी त्यति हाइट छैन, त्यही भएर अब यो कत्रो हुन्छ के हुन्छ भन्ने हिसाबले मेरो आफ्नै अनुमानले लिएर आएको यो चाहिँ।
हजुर। ए के कति पर्यो मूल्य भन्नु मिल्छ होला?
यो मूल्य नभनौँ, अब यो माया हो, पैसो ठुलो कुरो भएन होइन।
नभन। हजुर
हजुर हजुर।
यो मूल्य के कति, अब अर्को वर्ष न स्कुटी पो आउने हो कि अझै ठुलो भएपछि होइन, त्यो हिसाबले अब यो पैसासँग तुलना मैले गर्न चाहिनँ।
हो त, हो त, हजुर।
खुसी लागेको छ।
आजको यो कमला नानीको विशेष दिनमा आज विशेष उपहार लिएर आउनु भएको छ हाम्रो अमृत सापकोटा सरले। कमला नानीलाई कसरी शुभकामना दिन चाहनुहुन्छ दुई शब्दमा?
अलि यताबाट बोलाउँ न, अलिकति लाइट पनि अलि उता
अब शुभकामना त हरपल हर क्षण होइन, सधैँ उन्नति गर्नु, प्रगति गर्नु, अब हाम्रो शुभकामना त्यही हुन्छ। अब यो उपहार भन्दा पनि यो माया हो, त्यो हिसाबले
मलाई ब्याडमिन्टन खेल्न आउँछ हजुर।
अब के भने शब्दै रोकिरहेछ। बिहानै जे होस्,
अमृत नमस्ते।
नमस्कार।
ऊ कमला नानी पनि
फेसबुकमा चाहिँ करिब 7000 लाइक, 2000 कमेन्ट, 250भन्दा माथि सेयर भएको छन्। कमला बहिनीलाई हाम्रो पनि शुभकामना सुनाइदिनु है भन्नुभएको छ। यहाँहरू सबैलाई धन्यवाद छ र अझै राम्रो गर्नु, उन्नति गर्नु, प्रगति गर्नु, राम्रो पढ्नुपर्छ। देशले चिनेको मान्छे होइन, आफूमा एउटा सहनशीलता, धैर्यता, अनुशासन लगायत सबै बहिनीलाई सिकाउनु छ, सिक्दै जाने कुरा हो, सिक्छिन् पनि आफै पनि। त्यो हिसाबले आज जन्मदिनको लाखौँ करोडौँ अनगिन्ती शुभकामना मेरो तर्फबाट।
अब यो उकालो चढ्दाखेरि थकाइ लाग्छ होला होइन? थकाइ लाग्छ छैन भन्नु त्यति?
होइन, थकै लागेको छैन, म त खुसी भइरहेको छु, थकै छैन,
ए लाग्छ भने बस्नु भन्नु स्कुलमा जाने, साइकलमा स्कुल जाने ल।
लाग्छ ठिक हुन्छ मेरो विचारमा।
ओ सरी,
ओके,
साइकलमा बस्छ नानी, म
happy birthday,
To you, happy birthday to you, happy birthday to you
happy
Kamala यता thank you भन्नु मान्छे।
Kamala, happy birthday to you.
हरानै रहन्छ। झन् मान्छे आयो भने
ऊ
नानी कति खुसी लाग्यो
बल्ल।
त्यो घन्टी छ त नानु।
तिमीलाई यो साइकल उपहार पाउँदाखेरि?
एकदम खुसी लागेको छ।
नजिक
स्कुल त नलाने
आफू मात्रै जाने,
अलि एकछिन टाइम लाग्छ।
होइन, स्कुलमै नलाने कि।
स्कुलमा नलाने? आज कमला नानी कति वसन्त पार गरेर कति वर्षमा लाग्यो?
12 एकछिन पढ्नु कुन।
11 वर्ष पुगेर अब 12मा लाग्यो है।
हजुर
अब यो 12 वर्षमा लाग्दाखेरि अब कमला नानीले केही नयाँ केही सोचिरहेछौ?
यसरी भन्यो हो कि ओके,
सोचिरहेको छु
के सोचिरहेछौ भनिदेऊ न।
पहिलाको कुरालाई सबै गल्ती भएको कुरालाई सच्याउने कुरा।
अनि त्योभन्दा अझ राम्रो, त्यस पछाडि हो त त्योभन्दा अझ राम्रो गर्ने होइन, गीत गाउन आउँछ नानुलाई भनेर सोद्धाखेरि
राम्रो पढ्ने।
साइकलमा बस्दाखेरि एउटा गीत फुट्छ होला त अमृत दाईको
गीत गा ल
फुर्छ फुर्छ।
लागि, नयाँ गिफ्ट आएको छ नि त।
अब ल एकदम। ए भाइ पनि पछाडि बसिरहेको, अलि पछाडि जानु त। यो साइकलमै हुँदाखेरि एउटा गीत
कुमारसम्म त है
अगाडि न।
बुझेन।
नानु यो खुसीमा एउटा गीत गाइदिउँ न ल।
ए अलि अलि बिजी नै थिएँ म साइकल पाछु, मैले त बर्थडेमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बिजी नै थिएँ म साइकल पाछु, आजको बर्थडेमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, साइड प्लिज, बोलीले हँसाउन कति जानेको।
अमृत सर पनि आइदियो भए हुन्थ्यो।
हजुर,
अमृत सर पनि किन टाढा बस्नुहुन्छ र अब अमृत सर र कमला टाढा टाढिनु भएको कि भनेर।
ल
यो शुभकामना दिनुभन्दा पहिले
अर्को पनि उपहार रहेको छ कमला नानीको लागि।
शुभकामना। यो अर्को गिफ्ट
लेहेङ्गा
यो
सापकोटाको तर्फबाट फेरि पनि अर्को गिफ्ट आएको छ। हाम्रो
अब नानीले यो कपडा लाएर आज इन्टरभ्यू दिन्छन् फेरि।
गिफ्ट आउने क्रम एकदम बाँकी छ
ह्याप्पी बर्थडे
एकदम रमाइलो खुसी। अब यो लाग्छ
हिँडेरै आउनु भएको
यो बाँचुन्जेलसम्म यो पल सम्झना मनमा, त्यही त हो नि होइन।
है।
हामी यसरी गएका थियौँ, यसरी त्यो बर्थडे मनाएको थियो। सँगै कमला बहिनीको पनि पहिलो आगामी बर्थडेहरू भनेको त्यति इतिहास नबन्लान्, तर यो बर्थडे चाहिँ मलाई लाग्छ इतिहास बन्छन् होइन।
कुन मेरो ए
मेरो त्यो सोच
जस्तो आज बर्थडेको दिन तपाईँले सुरुका दिनहरूलाई सम्झिँदाखेरि जहिले तपाईँ भेट्नु भएको थियो कमला घिमिरे बहिनीलाई, त्यो दिन सम्झिँदाखेरि चाहिँ कसरी व्याख्या गर्नुहुन्छ, थोरै भनिदिनुहोस् न।
अब अस्ति यता आऊ त।
त्यो दिन खासै चिनजान थिएन होइन। जो दोहोरी गाइयो, गाइसकेर पछि आएपछि चिनजान भएको होइन। त्यो बेला सानो नानीले दोहोरी गायो भन्ने भयो, त्यति धेरै राम्रो चिनजान भएन, कुराकानी पनि भएन। अब त्यसपछि त अब भनिहाल्यो नि, अब के भन्ने, अब एकदम अब प्रगाढ माया, अब आफ्नो दाइ भाइ बुबा मम्मीले जति माया गर्नुहुन्छ नि त्यो नेपाली सबैले गर्नुभएको छ कि कमलालाई। त्यो हिसाबले गर्दाखेरि पनि अब जताततै यतिखेर फेसबुकदेखि लिएर हरेक पेज होइन मिडियातिर शुभकामना दिनुभएको छ। बहिनी पनि पक्कै पनि उहाँहरूलाई धन्यवाद दिनुहुन्छ। मेरो तर्फबाट पनि सँगै बहिनीको तर्फबाट पनि सम्पूर्णलाई जतिले बर्थडे विस गर्नुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। अब
हजुर, अब बहिनीको बर्थडेमा आउनु भएको छ, पक्कै पनि अब अमृत सापकोटाले गिफ्ट त ल्याउनु भएको छ होला, के के ल्याउनु भयो भन्नुहोस् त? गिफ्ट के भन्न मिल्दैन अहिले।
होइन, अब यो अब एकछिनपछि यो बर्थडे सेलिब्रेसन सकेपछि अनि त्यसपछि अब दिने भन्ने कुरो छ।
हजुर,
एकदम त्यो दिएपछि अटोमेटिक एकदम हो।
दिने भनेपछि यो एकदम सरप्राइज छैन। ओके हस्, thank you. ल एकछिन पछाडि हामीले केक पनि काट्नेछौँ।
Happy birthday to you, happy birthday, happy birthday to you.
यो बेलुन बेलुनले मुख छेप्यो।
आज हामीले कमला बहिनीको जन्मदिन मनाइरहेका छौँ। तपाईँले देखिरहनु भएको छ यहाँ सबैजना आउनु भएको छ, अमृतसरदेखि लिएर गाउँका वडा अध्यक्ष पनि आउनु भएको छ। कमला नानी आज पार गरेर 12 वर्ष लागेकी छिन्। अब यो
कमला घिमिरेको जन्मोत्सवमा चाहिँ हामीहरू छौँ यहाँ।
आउँछ नि नानु, उठाउन हो, अलि अलि टाइट, अलि टाइट।
उनले चाहिँ
ल अब यहाँनिर अलिकति बम्पर हुने सम्भावना देखिएको छ।
अमृत सर यता फ्रेममा आइदिनु पर्यो प्लिज।
अमृत सर,
अमृत सर फ्रेममा आइदिनु
अमृतसर,
अमृत सर,
पर्यो।
अमृतसर
हाम्रो दर्शकहरूले अमृत सरलाई खोजिरहनु भएको छ।
अमृतजी खै
यो फुटाउनु त आँखा देखेन।
अमृत सर किन भएको?
अमृत सर,
अमृत सर
अब किसनजी पनि यहीँ हुनुहुन्छ है, हामी सबैजना यहीँ हुनुहुन्छ।
ल यति बेला अमृतसर पनि आइपुग्नु
मम्मी कहाँ जानुभयो उहाँको मम्मी?
हो अमृत सर।
भएको छ।
आइपुग्नु भएको छ।
तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ महिला हाम्रो यहाँको महिला समूहको अध्यक्षज्यू पनि हुनुहुन्छ। मैले तपाईँहरूलाई स्क्रिनमा देखाइरहेको छु। जुन बेलामा चाहिँ कमला घिमिरे नानी भाइरल हुँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ प्रोग्राम अर्गनाइज गर्नुभएको थियो। त्यस्तै वडा अध्यक्ष पनि हुनुहुन्छ यहाँ, त्यस्तै अमृत सर पनि हुनुहुन्छ।
पनि आइसक्नु भएको छ। उहाँको मम्मी चाहिँ
मम्मी पनि आइपुग्नु भएको छ। ल
अलिकति नजिक आइदिनु तपाईँ।
खै गीत गाएर ह्याप्पी बर्थडे भन्नु न ल कलाकार।
खै सर बुमको तार ल्याउनु त।
ल केक काट्नु पर्यो नि, केक पहिला।
ल केक काटो
होइन, ल केक काट्नु पर्यो।
के काट्ने हो अब?
ल ल ल
म काट्ने।
ल केक काटिहालौँ।
Cake cake cake
कार्यक्रम हुँदैछ। कमला बहिनीको
हेलो सर, चस्मा लगाएको सर। हेलो सर, काट्ने हुन्छ मेरो।
केक काटिँदैछ।
ल यार, कसले तार ल्याउनु भने।
कमला रेडी हो?
अमृत सर अलि अगाडि आउनु पर्यो।
Happy birthday to you, happy birthday to you, happy birthday to you dear Kamala.
ताली
अब
ताली ताली ताली, एभ्रीबडी ताली।
फेरि अर्को केक।
अब अर्को एउटा टाल्यो।
होइन अङ्कललाई,
अमृत सरलाई अब।
अमृत सरलाई, अमृत सरलाई यो खाँदाखेरि ख्याल गर्नु है।
बिस्तारै
अमृत सर अलि फ्रेममा आउनु पर्यो।
अलि फ्रेममा आउनुहोस् न।
नानीलाई केक काट्नेमा पनि सहयोग गरिदिनुहोस्। को हुनुहुन्छ नजिकमा? आन्टीहरू हुनुहुन्छ, आन्टीहरूले केक पुऱ्याइदिनेमा।
अमृत दाइले त म
यहाँ बाबु पनि एकदमै
हो,
यो आजको ऐतिहासिक खुसियाली दिन, कमला नानीले अमृतसरमा भर्खरै केक खुवाएकी छिन् र गालामा पनि केक लगाइदिएकी छिन्।
अब यो के गर्ने?
एकदमै खुसीको कुरा हो, दर्शकहरूले देखिरहनु भएको छ। आज कमला घिमिरे 11 वर्ष पुगेर 12 वर्षमा लागेकी छिन्।